हेलो साथीहरू, नमस्कार। मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। धेरै दिनपछि खानाको भिडियो लिएर आएको छु। आज चाहिँ नौलो चिज मेरो लागि चाहिँ कोदोको ढिँडो टमाटरको अचार छ, यसमा चाहिँ टिमुरको झोल अनि बेस्ट मेरो चाहिँ सिस्नु पकाउन चाहिँ जानिनँ मैले, आज लिएर आएको। चाबेल जाँदाखेरि एकजना बुढी आमा हुनुहुन्थ्यो, रसुवाबाट ल्याएको नानी एकदम राम्रो छ भनेर उहाँले भने जसरी पनि पकाएको, खोइ के पो के पो अलि पाकेन कि अलि के हो खोइ जानिनँ। जे जस्तो पनि खानाको भिडियो लिएर आएको छु। सलादमा चाहिँ यहाँ छ खोर्सानी, मुला, खासै केही छैन। अब ढिला नगरी भिडियोको चक्करमा ढिँडो सेलाउन लाग्यो। खाउँ साथीहरू, मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला। ढिँडो कस्तो लाग्छ हजुरलाई, कतिको मनपर्छ कमेन्टमा लेखिदिनु होला। मलाई चाहिँ साह्रै मनपर्छ, तर सिस्नु चाहिँ पकाउन जानिनँ है यसमा चाहिँ मैले। ल खाएँ ल। आमामा टिमुर धेर भएछ। सिस्नु चाहिँ यस्तो भयो कि अलिक नपाके कि जस्तो छ खोइ। अचार चाहिँ खतरा भएछ हौ। अलि लतक्क हुनुपर्ने हो खोइ। ल है साथीहरू, क्यामेरा यता मिलाउँदा मिलाउँदा भिडियो ढिँडो चिसो हुन लाग्यो। यो पिठो पनि त्यही आमासँगै किने हो मैले। अलि लतक्क भएन छ कि। ल ओके भरे खोर्सानी हालिदिएको। आमामामा, यो खोर्सानी त खान नसक्ने भयो। खोइ के हो के हो यो यस्तो छ कि यो अलिक पाकेन कि मेरो विचारमा छिप्पिएको परेछ कि क्या हो। अरूको त लतक्क देख्थेँ। पिठो पनि हालेको है।
टिमुर, खोर्सानी, लसुन पिसेर हालेँ। के मिलेन मिलेन। पहिले पहिले खाँदा त मिठो लागेको थियो मलाई, न त कस्तो कस्तो लाग्यो, पकाउन जानिनँ मैले। ढिँडो पनि सेलाएछ, सिनो पनि यस्तो ठन्डी नै छ त, कठाइ भयो। चिप्लो चिप्लो हुन्थ्यो त। यो छिप्पिएको भएर यस्तो भयो कि। अगाडिको दाँत दुखेको छ कि, मुला चबाउनै डर लाग्यो, दाँत किराले खाएर यहीँ। ल साथीहरू, सिस्नु र ढिँडो त खाएँ, तर सिस्नु पकाउन चाहिँ मलाई आएन होइन। पहिले सुरुमा जमानामै पकाउँदा त मिठो भएको थियो, अहिले चाहिँ यस्तो भयो कि जानिनँ मैले पकाउन, मिठो लागेन। नत्र लतक्क अरू बेला त मिठो हुन्थ्यो। कर्कलो र ढिँडो चाहिँ खाएको मैले, सरी, मिठो भएको थियो। त्यही भएर सिस्नु र ढिँडो मिठो भनेर फर्स्टचोटि खाएको हो कि मैले। अनि पकाउन पनि जानिनँ मैले, लतक्क हुनुपर्ने, पकाउनु त निकै बेर पकाएको यस्तो भयो होइन, जे जस्तो पनि खाइयो। ढिँडो र यो अचार चाहिँ दामी थियो। ल है, मेरो भिडियो के कस्तो लाग्छ, ढिँडो कतिको मनपर्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, साथ सपोर्ट गर्नुहोला। हामी एकअर्कामा साथ सपोर्ट गरेर अगाडि बढौँ। साना साना भिडियो उनीहरू जति भन्दै बाई, हजुरहरूलाई शुभरात्रि, शुभ भोजन।